एभ्रिवान, ज्वजलपा, गुड मर्निङ सबैजनालाई। हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ जनै पूर्णिमा, सबैजनालाई ह्याप्पी जनै पूर्णिमा। अनि राखी पनि लगाउने दिन हो। अनि कतिजनाको दाजुभाइले राखी लगाइसक्नु भयो होला। म चाहिँ भर्खर उठेर 6 बजे उठेर नुहाइधुवाइ गरिसकेँ। फेरि यही ड्रेसमा थानकोट आएको, म यही ड्रेसमै हुन्छु होइन। म चाहिँ थानकोटमा छु किनभने मेरो दिदी यहाँ हुनुहुन्छ, मेरो दिदी घर यहाँ हो। सो हामीले चाहिँ लगाएको छैनौँ। क्वाटी पाक्दैछ। हजुर कतिजनाले क्वाटी पनि खाइसक्नु भयो होला मिठो मिठो गरेर। त्यो आज चाहिँ के भन्छ नि, त्यो झरीहरू पर्ने अनि गाउँघरमा टन्न काम गरेपछि झरीमा पानी धेरै रुझेर, के भन्छ अरे यो जाडो, के भन्छ अरे यो चिसो उतार्ने कुरा भन्छ कि समथिङ के भन्छ कि यो क्वाटी खाने दिनलाई चाहिँ। त्यही हो। काठमाडौँमा त के कामसाम गरेको हुँदैन, झरीमा भिजेको हुँदैन, पानीमा रुजेको हुँदैन, कोदो रोपेको हुँदैन, मकै खनेको हुँदैन, सुक्खै सुक्खामा बसेको भएर काठमाडौँको मान्छेलाई खासै भ्यालु हुँदैन क्वाटीको। गाउँको मान्छेलाई चाहिँ एकदम धेरै भ्यालु हुन्छ। पहिला पहिला हामी गाउँमा हुँदा पनि क्वाटी खाने दिन अनि चाडबाड आएपछि अर्को छुट्टै रमाइलो हुन्थ्यो। अहिले चाहिँ त्यस्तो विधि रमाइलो लाग्दैन कि, ठुलो भएर हो कि के भएर थाहा भएन। त्यही हो। अनि त्यस पछाडि आज चाहिँ क्वाटी खाने दिन हो अनि जनै पूर्णिमा। अनि स्पेसली मेरो दाईलाई चाहिँ अहिलेसम्म छुटेकै थिएन क्या। अनि दाई चाहिँ टाढा हुनुहुन्छ यो पालि चाहिँ। अनि दाईलाई एकदमै धेरै मिस गरिरहेको छु। बिहानदेखि नै दाई हुनुहुन्न भन्ने फिल भइरहेको छ। भाइ मात्र छ, दाई हुनुहुन्न। अनि त्यस पछाडि सबैजना दाजुभाइ टाढा टाढा, कोही कता कोही कता कोही कता छ। अनि त्यस पछाडि I miss you, सबैजनालाई एकदमै धेरै सम्झिरहेको छु। अनि अब कुनै न कुनै वर्ष लगाउन पाउँला होइन। अब के अरे परिस्थिति अनुसार सधैँभरि एकै ठाउँ बसेर मात्रै पनि त हुँदैन नि। त्यही भएको भएर सबैजना टाढा टाढा हुनुहुन्छ अनि जता जता हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ राम्रोसँग बस्नु होला। अनि मेरो दाजुभाइको चाहिँ इच्छा सबै पुरा होस् अनि लामो आयु होस् भन्न चाहन्छु म चाहिँ यहीँबाट। त्यही गाइज, अब चाहिँ मैले सबै फ्रेस फ्रेस भइसकेँ। अब चाहिँ के गर्नुपर्ने हुन्छ भने पकाउनु पर्ने हुन्छ, अनि त्यस पछाडि खानु पनि पर्ने हुन्छ, राखी पनि लगाइदिनु पर्ने हुन्छ। अनि अब हामी के के गर्छौँ हजुरहरूलाई देखाउने छु है त। सबैजना इन्जोय गर्दै गर्नु होला। बिहानको भ्यू यहाँको यस्तो छ अनि आकाश छ यस्तो। ल गाइज, किचनमा चाहिँ पाक्दैछ क्वाटी। अनि what is this? Oh my God, मासु। अनि अब चाहिँ पकाउनु पर्छ। सबैजना को को कता गयो कता गयो भन्छ होला। कोही लुगा धुँदै, कोही सुत्दै, भाइ चाहिँ सुतिरहेछ। अनि मम्मी र म भएर चाहिँ यहाँ पकाउँदैछौँ खानेकुरा, आजको स्पेसल खानेकुरा। र मलाई खासै क्वाटी चाहिँ मन पर्दैन हौ, के भएको। अब चाहिँ के गर्नु, काम गर्नुपर्ने हुन्छ। हजुरलाई म देखाउँछु म के के काम गर्छु भनेर। घाम पनि लागिरहेछ, यहाँको नजरा यस्तो छ होइन। ल, ठिक छ ठिक छ, पाक्दैछ, अब पकाउँछु। ओ हेलो, ओ हेलो। एउटा टी सर्ट जस्तो देखेछ आमा छोरीको। मेरो कपाल चाहिँ यस्तो हुन्छ, मलाई यस्तो रिस उठ्छ नि मेरो कपाल देखेर, हजुरहरूलाई थाहै छैन क्या मेरो कपालको वास्तविक असली रूप। लुक एट this, curly क्या, यहाँ मात्रै कर्ली हुन्छ, अब पछाडि अगाडि सबै स्ट्रेट हो होइन। हुन्छ त यहाँ कर्ली, यहाँ हुन्छ त कर्ली। हजुरहरूले चाहिँ किन यो ब्ल्याक ग्लोभ्स लगाएको भनेर सोच्नुहुन्छ होला, फोहोर हुन्छ भनेर कि। डल्ले खोर्सानी काटौँ कि लाम्चे? आफ्नै करेसबारीको खोर्सानी डल्ले। कतिजनाले जनै पनि लगाइसक्यो होला। जनै भनेर आज त अब मन्दिरतिर गएर लगाउँछ होइन, त्यो के डोरी है के हो? हो त नि। प्याज कहाँ छ? सानै भेटिनँ मैले, सानो वाला नि। रात भएछ रात।
धेरै पाक्छ क्या?
यस्तो ठिक छ कि
ठिक भयो, किन धेर पार्नु?
ठिक छ। क्वाटी पकाउन नआएपछि हुन्छ यस्तो अवस्था, कसने अवस्था।
धनियाँ सबै हाले जस्तो छ त्यो त धनियाँ हाल्नु पर्छ।
त्यो मैले हाल्दा कि फाल्दैन फालेन। मैले बनाउँछु क्वाटी। हजुर, हुन्छ हुन्छ, लिएर आउनु। म चाहिँ बनाउँछु आज मेरो हातको क्वाटी सबै म बनाउँछु, किनभने दिदी चाहिँ लुगा गर्दै हुनुहुन्छ नि त, त्यही भएर म बनाउँछु। अनि त्यही हो, मैले चाहिँ कहिले पनि बनाएको थिइनँ यो क्वाटी पूर्णिमामा चाहिँ आफै क्या सबै। अब दिदी नै एकदम फास्ट हुनुहुन्छ कि सबै काम दिदी एक्लै गर्न भ्याइसक्छु हामी उठ्दा, त्यो दिदीले गर्नुहुन्थ्यो। आज चाहिँ म गर्छु, म तम्सिरहेको छु आज चाहिँ। एक दिदीबहिनीको दिन चाहिँ तिजमा आउँछ, तर दिदीबहिनीलाई चाहिँ खासै त्यो पुरा दाजुभाइले नै बनाएर खानिदिँदैन नि। दाजुभाइलाई चाहिँ हामी जेमा तिहारमा पनि रक्षाबन्धनमा पनि बनाएर खानिदिन्छौँ कि। कुनै पनि दाजुभाइले हजुरहरूलाई आफै बनाएर खानिदिनु भएको तिजमा? कसैको दाजुभाइ छ? हाम्रो दाजुभाइ त छैन। अघिल्लो दिन चाहिँ ल हामी खानिदिन्छौँ भन्छ, भोलिपल्ट दिन त। अहिलेको चाहिँ यतिको मान भयो। यसलाई चाहिँ अझै खराउँछु कि म चाहिँ, अनि बल्ल अनि अलिकति साह्रो साह्रो हुन्छ, नत्र गिरी गिरी हुन्छ नि त।
मेरो बोल्ने मुड छैन भन्दै।
एउटा तिमीहरू दुइटा जेब्रा क्रसिङ जस्तो छौ।
किन?
एउटा कालो एउटा कालो, जेब्रा क्रसिङ, एउटा सेतो एउटा कालो।
म फेरि गोरो हुन मलाई भने पनि गोरो हुन्छु नि फेरि।
लु कसरी लुगाउँछ कि तार्ने तास्ने?
बिहान बिहानै हुन्छु म, हुन मन लाग्यो भने, अनि म दिनभरि हुन्छु।
के भनेको यसले?
कलर चेन्ज गर्न सक्छु म।
के त्यो यति धेरै क्रिम लगायो त नि। बोय बोय खानु मन लाग्यो मैले पकाएको। अब यो धोएर कि, यो धोएर कि आज के हो अरे भन्नु त?
क्वाटी खाने।
अनि?
अनि रक्षाबन्धन।
ह्याप्पी रक्षाबन्धन सबैजनालाई भनिदेऊ।
ह्याप्पी रक्षाबन्धन सबैजनालाई।
उसको नि दाजुभाइ आउँदैछ नि। म फेरि यो पालि अलिक धनी भएको छ ऊ, अन्त प्रफु मात्रै हुन्थ्यो।
आफू पनि सुत्दैन, अरूलाई पनि सुत्न दिँदैन।
त्यसको त मुखभरि तपाईँको त्यो जिलजिले लगाएको छ त चुरोटले।
मतिर टाँसे टाँसे गर्छु, मेरो ज्यानमा लागेको थियो होला, लागेको नि। त्यही पनि त्यो हिजो मैले बोकेँ नि त यसलाई त्यो साडीलाई, त्यही भएर लागेको।
मुखभरि झिलझिल भएर बसेको छ चुरोटले। छोरी मामुको रुमबाट सानो काँटा लिएर आएको बाबु, अब त कपाल सुक्यो।
रातभरि सुत्यो भए म बरु।
तेजपत्ता, को कोले चाहिँ तेजपत्ता हालेर पकाउनुहुन्छ, आफ्नो स्टाइल होला पकाउने पनि। तेजपत्ता र लसुन चाहिँ मस्त फ्राई गरिदिन्छु म चाहिँ। अनि त्यस पछाडि चाहिँ बेसार हालेँ। त्यस पछाडि स्वाद अनुसार नुन हालिदिउँ। स्वाद अनुसारको नुन हो कि नुन अनुसारको स्वाद। नुन हालिदिउँ यसरी मजाले फ्राई हाल्ने। अनि पेस्ट हालिदिउँ। पेस्ट, लसुन, लसुन, अदुवा, खुर्सानी पेस्ट हालेँ। यसलाई चाहिँ मजाले मजाले हालिदिउँ। ल, मजाले यस्तो भइसके पछाडि चाहिँ यसलाई मजाले टमाटर चाहिँ खस्काउन दिनुपर्छ। सबै कुरा हालेर टमाटर यस्तो गरिसके पछाडि एकछिन 5 मिनट जति छोडौँ, मजाले पाक्छ।
पर पार्नु ल। अहिले आलु भुटेर नि। पहिला यसलाई त्यतातिर पर पार्नु।
हिजोदेखि पानी पर्दा पर्दा भएको, अहिले पुरा घाम, आँखै हेर्न नसक्ने घाम लागिरहेको छ फेरि। बेस्ट अफ लक, जितेर आऊ है। ओके, कहाँ गयो? ल, बेस्ट अफ लक। चप्पल त्यही हो, किन हो र? Good morning Amos. Good morning.
तल कहिले आधा बिच भरैमा
Bye bye भन्दैछ र उसले चाहिँ घाम ताप्नु पऱ्यो रे। घाम नतापेर बिरामी यसो घाम नपुगेको जस्तो भएको। अमै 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 अमै, दा त्यसरी त हुने नि केटा। यता हेर त पुन्टे, बाई गरिदियो। मामु र दिदी बाई, मामु दिदी बाई। आमा, यस्तो घाममा कसरी बस्नु हौ यहाँ, म त मरेँ। यस्तो धेरै घाम हुन्छ नि, घाम लागेन लागेन लागेपछि च्वात्त परेको घाम लाग्छ क्या। गाह्रो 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 गाइस। यो चन्द्रगिरीमा चाहिँ जिन्दगीमा घाम नलाग्ने हो के तालको यार, यस्तो नि हुन्छ। अस्ति मैले पुरा कुहिएको देखाएको थिएँ, अहिले त यस्तो भएछ। ल रेडी, एउटा मात्रै फलेछ क्या हो है, एउटा मात्रै फलेछ। कस्तो चाहिँ गर्मीमा त पोलो। हजुर, के भन्नुभयो भाउजू? अँ।
होइन, के जनै पनि जनै लगाइदिन आउन क्या बाजे त
बाबु बाबु सानी गएँ, गमी भयो सानीले, सानी गयो के, अनि धस्सै भुइँमा बस्दैछ।
यो कहिले भर्याङको आधामा पुग्छ, कहिले भर्याङको पुच्छरमा। ए, धस्सै बस्यो नि म भन्ने। बालाजी जिस्काउनु पर्छ।
किन कस्तो गर्मी भयो मैले त। तल गर्मी भयो छोरा।
गर्मीभरि कस्तो लु। लु टुकुटुक हिँड ल।
हिँड्दै होला, हिँड्दै होला, हिँड्दै सानो हिँड। ए ए ए, फै फै होइन नि त, हिँड्ने हो।
बिस्तारै हिँड्ने नि, अनि त्यस्तै हिँड्ने हो त। लु।
वान टू, ए ए ए ए ए, यसरी नपल्ट्यौ न नि। थिरी बाबु थिरी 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 बाबु थिरी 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 छैन थिरी थिरी। अनि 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 हाँसेको। ए, फोहोर लाग्दो रहेछ त्यसलाई पुरा खुट्टा त्यसै। त्यो मोजा नलगाइकन टेकायो भने उसले टेक्दैन कि, माथि यसो गर्छ, उचाल्छ कि।
होइन, त्यो जनै लगाइदिने होइन बाजे। बाटो जनै लाउन आउनु भएन के अरे रक्षाबन्धन।
यस्तो कम बाटो छ बजार, आजकलको बजार। पहिला पहिला गाउँमा माटो साटो हुन्थ्यो, अहिले त केही छैन।
बाहुन छ त त्यहाँ।
उफ, गर्मी छ यार कस्तो धेरै। जाउँ तल जाउँ, म चाहिँ तल गएँ। ओह, भन्न सकिने यस्तोमा चाहिँ तल जाउँ म।
यहाँ यो झाँगो यस्तो कतिचोटि खाइसक्यो खोर्सानी। तल चाहिँ ठुलो झाँगो छ, खोर्सानी छ।
भाउजूहरू पनि जानुभयो, म तल जाउँ म।
जाम जाम।
म त बस्नै सकेन हो गर्मी, कस्तो
तल खोर्सानीको भिरो छ
च्वात्त पोल्ने क्या च्वात्त।
कस्तो।
बाबुको डाइपर पनि के विधि हो क्या, डाइपरै डाइपर छ त
अझ एउटा छैन, छवटा छैन।
घर पनि।
ल तल जाने हामी तल।
डाइपर डाइपरै डाइपर। ऊ यहाँ होइन, मैले अस्ति देखिसकेँ, यहाँ देखाइसकेँ त। कोसँग बसेको बाबा को हो?
हेलो गर्दै आन्टी छिङ्गा गर्दै छोरी आन्टी गर्दै न।
उता हेर्दै न।
उसलाई क्यामेरा मन पर्दैन राखी।
मैले धेरै ठुलो नलागेको कि।
अँ। हामी चाहिँ थाहा पाइदिनु गऱ्यो है यो।
तिमीहरूले बाउ खाने औँसी यताउति सबै यो काठमाडौँ आएपछि गरे हो।
अँ।
थाहा पायो भन्दा नि पहिला गाउँमा त गर्दैन थियो।
बस।
गाउँमा जानु पर्ने भनेर चाहिँ थाहा हुँदैन थियो, ढ्याङ ढ्याङ पुगेन भने चाहिँ।
आज काँक्रा पुर्याउँदा र रक्सी पुर्याउँदा गइरहनुहुन्छ है।
अहिले त हामी नै छैन, कसले त्यो चन्द्रबाजा र
हाम्रो हस्बेन्ड बस्ने रे।
हाम्रो हजुर तल कान्छा बाजे छ नि।
ल, ह्याप्पी रक्षाबन्धन।
Thank you.
यो डोरीको गाँठो जस्तै हाम्रो सम्बन्ध पनि यसरी नै
जस्तै रहिरहोस्।
रहोस्। ह्याप्पी रक्षाबन्धन। सबैले रक्षा गरून्।
यसपालि एक्लै लाउँदा नरमाइलो फिल भयो।
हँ?
भाग्यमा अब।
हुने कुरा हुन्छ मजाले भयो। आउनु आउनु सोल्टिनी।
सोल्टिनी।
हाम्रो भिडियो चाहिँ पुरा उहाँले खिच्दै होइसिन्छ फेरि। ल यहीँ भयो।
तँलाई।
तँलाई।
मलाई ढुङ्गा के रे?
बसेन।
म ऊ हुन्छ कि ठुलो काटिन्छ नि।
म काट्छु।
काटिन तपाईँले।
म नकाटी।
मन्त्र गरे।
मन्त्र चाहिँ मैले के भन्ने म त
कुनै आफूले गर्ने त
मैले तेरो लामो आयुको दीर्घ आयुको कामना गरिसकेँ।
यो 80-90 वर्ष हुनु त्यति चाहिँ।
रक्षाबन्धन।
सेम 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 वाला परेछ झन्डै।
एकदम ठिक छ।
भइरहेछ है दाइ।
ह्याप्पी ह्याप्पी जनै पूर्णिमा मेरो भाइ अनि मेरो बुहारीलाई पनि।
बुहारी।
भिडियोमा आउँदैन भाउजू?
होइन।
ए।
भिडियो हेर्नुहुन्छ भाउजूले। सबैले मिस गरेको छौँ हामीले। अब
टिका लगाइदिन्छु म।
टिका लगाइदिउँ।
तल भागिदिनु होला नि।
ए पहिला ए अँ।
म त ए कोक चाहिँ ल्याउनु पर्थ्यो कि अलिकति।
त्यही ठिक छ, त्यही ठिक छ।
तपाईँहरूको नेवारहरूको चाहिँ अन्डा बिना चल्दैन हो?
अन्डा र चिउरा त नेवारको कोट कोट।
हजुर समय बजी अरूको त ठेट नेवारको त समय बजी।
हामी पनि ठेटै नेवार हो।
समय बजी भनेको चाहिँ समय बजी
बजी भनेको चिउराहरू
चिउरा भटमास त्यो मासु के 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 सबै।
पञ्चतत्व हुन्छ क्या त्यसमा चाहिँ।
समय बज्यो भने 10 बजे बनाउँछ।
नगर्नु न, थोरै गर्नु नि।
होइन सोल्टिनी, टिका जस्तो जस्तो भयो भने पैसा चाहिँ अलिक धेरै धेरै दिनु न।
पहिला पहिला त्यस्तो हुन्थ्यो क्या सोल्टिनी, मामा घर जाँदा चाहिँ त्यो टिकाको बाल छैन क्या, मतलबै छैन, तर पैसा चाहिँ यहाँ कति दिन्छ भन्ने कुरा हुन्थ्यो। अहिले चाहिँ त्यस्तो फिल हुँदैन।
त्यही त।
अब अहिले चाहिँ आशीर्वाद।
अहिले चाहिँ क्या,
अहिले चाहिँ थापेर खुसी लाग्यो नि। पहिला चाहिँ कतिखेर हेरौँ कतिखेर हुन्थ्यो मलाई त जहिले पनि।
बाबु उठ्यो, बाबु।
पैसा दिएछ नि।
छैन, मलाई चाहिँदैन चाहिँदैन।
पैसा देखाउनु छैन आमा पनि।
माथि नै लगाइदिन्छु।
आमाको कुर्ता तानिदिनु तानिदिनु शर्मा दिदी।
माथि त कपालमै लाग्छ फेरि।
ती लाग्यो भने त लु रक्षाबन्धनले रक्षा गरोस्।
रक्षाबन्धनले रक्षा गरोस्। सोल्टी चाहिँ कति बेला खानुहुने?
म अब टिका।
आज त सोल्टीको त दसैँ पो त है।
सोल्टिनीले त दसैँ।
खाँदै।
रक्षाबन्धनले रक्षा गरोस् धेरै धेरै।
तपाईँले आफै धेरै पानी लाउनु भयो अनि दिदीले आफै पानी दिएर लाउनु भयो अनि।
कसरी मेरो बग्यो र मेरो कपाल
बगेन होला रे। अनि यो के हो त?
बग्यो ऊ तल आइपुग्यो।
दसैँ। अब मेरो त हुन्छ टिका लगाउने।
खै सोल्टिनी लाउनु टिका।
खै म टक्क नबग्ने लगाइदिन्छु।
आमा मलाई टिका
म लगाइदिन्छु।
टक्क नबग्ने रहेछ।
खै सोल्टिनीले टिका।
सोल्टिनी लु यसपाला चाहिँ
बिहा खान पाइयोस्।
बिहा खानुभन्दा नि भिसा लागोस्।
ए म त त्यही भन्छ होला भनेर सोचेँ, किनभने बुढाबुढीले सबैजना
पैसा पर्दैन कि।
लाग्यो।
पैसा।
मलाई।
पैसा पर्दैन कि।
तपाईँलाई के चाहिएको छ मम्मी?
मनमा नै मनमा
पैसा पर्दैन।
मैले कमाएको पैसा हो क्या यो, म तपाईँको
बिर्से पनि कहिले सम्झेर।
म कहिले त्यस्तो तपाईँलाई बिर्सिन्छु आमा?
भइदिँदै
ए कति खै कति दिन्छ दिदी दियो भने यसले कमाएको पैसा।
भाग्यमानी मैले।
सोल्टिनीलाई पनि ल, सोल्टीलाई पनि।
ल दर्शन सोल्टिनी पक्कै पक्कै नै लगाउनु सोल्टिनी।
त्यो दर्शन सोल्टिने त्यो
एकैछिन।
माथि नै ठुलो कत्रो लाइन चाहिँ त फेरि।
ए त्यसको
ठुलो मान्छे ठुलै लगाइदिनुहुन्छ नि पैसा चाहिँ। ओ
तर अब आम दिदीभाइले चाहिँ भरे।
यसको भएछ, यसको प्रमोसन भएछ,
प्रमोसन भयो, यसपालि मलाई खुसी लाग्यो।
प्रमोसन भएछ भाइ,
ओहो, ए शर्मिला दिदीले पनि देखाउनु भएको लुगा।
प्रमोसन। यसो दिदी आउँछ एकचोटि छक्क परोस् न मान्छे।
ऊ क्या रक्षाबन्धनको त्यो थम्बनेल।
थम्बनेल
रक्षाबन्धनको भनेर भने
फेरि मान्छेले त्यो पैसाको नम्बर टिपेर भनेपछि त्यसको भागमा पुग्नु लागि कता कताबाट ट्रान्जेक्सन हुँदा हुँदा।
ल त्यही त रक्षाबन्धनको त लगाइसक्यो है।
आउला नि फेरि
अन्त हामीले नानीलाई नानी
नानी प्रोग्राम।
नानी र बाबुलाई भरे नि लगाइदिनु पर्ला सोचेछु कि।
Thank you मेरो सोल्टिनी।
खाने हो म त गेडा गेडा नखाने।
के भन्नु
बस्नु न, खाइहाल्नु। बाबु नभएको, बाबु सुतेको बेलामा।
बाँकी सबै आएर खाने नि एउटा कुर्सी जान्छ।
म नि उयो उतैपट्टि बस्छु।
कतापट्टि बस्नुहुन्छ?
चेयर ल्याउनुहुन्छ नि, थोरै थोरै हाल्नु है दिदी।
म त झोकमा पारेँ।
म यतापट्टि बस्छु ल, यतापट्टि बस्छु।
जीवनहरू लगिनु होइन।
लानु पर्दैन।
कसलाई के भनेर लग्नु गइहाल्यो।
कुर्सी चाहिँ ल्याउनु यो आमा।
कुर्सी ल्याउनु दिनु, कुर्सी।
ठिक छ।
म एकछिन बसेँ क्या।
म
ल्याउनु न कुर्सी चाहिँ।
आज 24, भोलि 25, 26, 27।
आज 24 गते हो।
महिना।
25 मोटाउन नि मोटाउँछु।
दिदी आउनु हौ क्वाटी खान।
पाक्दैछ।
पाक्दैछ यही, हाम्रो चाहिँ पाकिसक्यो।
ल अब चाहिँ हामी यहाँ बसेर आउँछ, आएको छ टुमा भिडियो खानु पर्छ।
हामी
सोलिक मलाई त चम्चा ल्याइदिनु ल।
चल्छ।
अँ ए आफ्नै चम्चा छ नि,
यो अन्डा है दिदीलाई।
यसलाई चाहिँ अन्डा भन्दो रहेछ, बल्ल थाहा भयो मैले, बल्ल थाहा भयो।
मलाई थाहा भयो तिमीले।
चलाएर हालिदिनु दिदी।
मासु चाहिँ अलिक
ह्याप्पी रक्षाबन्धन सबैलाई।
हामी चाहिँ चेन्ज गरौँ होला।
कति?
बिचरा सोल्टी नै आउनु भएन, सोल्टी आएपछि भनेको। टाढा टाढा हुने दाजुभाइ सबैजनालाई ह्याप्पी रक्षाबन्धन यहीँबाट भन्नु। पवन सोल्टी तँलाई नि ह्याप्पी रक्षाबन्धन।
पवन त बिर्सिरहेको छ यार।
अनि के भिडियो चाहिँ तिमीहरूले भोलि हाल्ने भने चाहिँ अनि के त?
आज बेलुका हुन्छ यो भिडियो।
पवनलाई ह्याप्पी रक्षाबन्धन। अनि हाम्रो बबिता, कल्पना, रूपा सबैलाई ह्याप्पी रक्षाबन्धन सबैजनालाई। बहिनीहरूलाई नि ह्याप्पी रक्षाबन्धन है।
त्यो ह्याप्पी क्वाटी पूर्णिमा भनौँ न है लाटा।
खाइसक्न लाग्नु भएको छ साथीले।
ह्याप्पी क्वाटी पूर्णिमा, दनै पुर्ने, क्वाटी पुर्ने खायो है हामीले।
ह्याप्पी क्वाटी पूर्णिमा सबैजनालाई। हामीले चाहिँ खायौँ कुवारी।
खायो है बा भन्नु न।
खाइ ल, खाइ ल।
खायो है हामीले, बिसिरी खायो है।
खायो ल।
खाएर भन्नु।
पहिला क्वाटी खाने हो।
आज खाने क्वाटी हो। ल
ल भात पनि हाँस।
ल त्यही हो।
त्यही नचाखे पकाएको थियो।
मिठो भयो मासु त।
मैले राखेको थिएँ त्यही बेलालाई।
कन्फ्युज मात्रै केही पनि नभए।
मिठो भएको टेस्टी।